दर्शकबिन, बारम्बार गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेर हटाएका गगन थापालाई गृहमन्त्री रवि लामिछानेले नराम्रोसँग जवाब फर्काएका छन्। नेपाली काङ्ग्रेसलाई रवि लामिछानेले खुल्ला चुनौती दिँदै काठमाडौँ 4मा सार्वजनिक बहसको प्रस्ताव गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसलाई आफूसँग सार्वजनिक बहसमा आउन चुनौती दिएका छन्। सहकारी विवादमा आफूलाई काङ्ग्रेसले निरन्तर निशाना बनाइरहेको प्रति आक्रोश पोख्दै रवि लामिछानेले सांसदमा जवाब दिन नपाएकाले काङ्ग्रेसले भनेको ठाउँमा सार्वजनिक बहस गर्न प्रस्ताव गरेका हुन्। त्यसका लागि काङ्ग्रेस महामन्त्री गगन थापाको निर्वाचन क्षेत्र उपयुक्त हुने पनि रवि लामिछानेको चुनौती रहेको छ। तपाईहरूले भनेको दिन, स्थान र समयमा तपाईहरू र म सार्वजनिक बहस गरौँ। त्यो बहस काठमाडौँ 4मा भए राम्रो। म एक्लै आउँछु, तपाईँ आफ्ना विज्ञ पार्टीका सम्पूर्ण प्रभावशाली नेता र तपाईँले म माथि लगाएका सारा आरोप पुष्टि गर्ने सम्पूर्ण प्रमाण बोकेर आउनुहोला। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत खुल्ला चुनौती दिएका छन्। यो बहस लाइभ गरेर सारा देशलाई देखाइनुपर्ने पनि उनको भनाइरहेको छ। सारा देशका अगाडि तपाईँले मलाई सूर्यदर्शन सहकारीको ठग प्रमाणित गर्नुहोला। तपाईँका कुरा तपाईँ जान्नुहोस्, मैले त मेरो मतदातामाथि न्याय गर्नै पर्दछ, जवाब दिनै पर्दछ। रवि लामिछानेले भनेका छन्, मेरो यो प्रस्तावको जवाफमा तपाईँहरूले कहीँ कतै केही लेख्न बोल्न पर्दैन, दायाँ बायाँ केही कुरा नगर्नुहोला। बास तपाईँ मलाई यति मात्र भन्नुहोस्, म कहिले कहाँ तपाईँका आरोपितहरूको जवाब दिन आउँ, रवि लामिछानेले बताएका हुन्। उनले अदालतमा सूर्यदर्शन सहकारीको मुद्दा चलिरहेको तर सो मुद्दामा आफू प्रतिवादी नभएको समेत स्पष्ट पारेका छन्। कसैको बयानमा समेत मेरो नाम संलग्न भएको जानकारी छैन, न मलाई प्रहरी वा अदालतले कुनै पनि पत्र काटेको छ, न त म त्यसको सदस्य वा पदाधिकारी हुँ, न त त्यहाँको पैसा मैले निकाल्न वा कतै लान सक्ने अधिकार राख्दछु। अदालतले हेरिरहेको छ सूर्यदर्शन सहकारीको यो मुद्दा, गृहमन्त्रीले बताए। उनले आक्रोश हुँदै भने, सांसदमा नन स्टप बहस हुनु र अझ सांसदीय समिति माग्नु कानुनी हिसाबले कति जायज होला प्रश्न गरेका छन्। सूर्यदर्शन सहकारीका पीडितहरूलाई भेट्न सार्वजनिक अपिल गरिरहेको र सङ्घर्ष समितिसँग आफ्ना कुरा राखिरहेको पनि रवि लामिछानेले बताएका छन्। रवि लामिछानेले सहकारी पीडितहरूले न्याय पाउने बताएका छन्। यसैबीच प्रधानमन्त्रीको यस्तै सहयोग रहे धेरै काम हुने गृहमन्त्री रवि लामिछानेले टिप्पणी गरेका छन्। गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायतका नेताहरूले अत्यन्तै सहयोग गरेकोले यो कदम चाल्न सकेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको जस्तै सहयोग गरिदिनु भएमा धेरै काम हुने समेत उनले बताएका हुन्। हिजो काठमाडौँमा आयोजित वर्तमान सन्दर्भमा पार्टीको कार्यकारी तथा विषयका कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री दाहालको कार्यालयमा आफूले विधि जोगाउने सहमति गरेको दावी समेत गरेका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई स्वास्थ्य अवस्थाका कारण हाजिरी जमानामा छाडिएकाले त्यसमा शङ्का गर्न नहुने स्पष्ट पनि पारेका छन्। उनले महरामाथि अनुसन्धान भइरहेको समेत जानकारी दिएका छन्। काङ्ग्रेसले आफ्नो राजीनामा र संसदीय समिति बनाउन माग गरिरहेको सन्दर्भमा उनले सदनमा जवाब दिन पाए राम्रो हुने बताएका छन्। सहकारीका ठगीका विषयमा प्रतिवादी नभएको मान्छे कसरी दोषी भयो भन्दै उनले जीबी राई जहाँ भए पनि समातिने प्रतिबद्धता दोहोऱ्याएका छन्। उनले सहकारी पीडितहरूको बचत ब्याजसहित फिर्ता गराउने बताउँदै थोरै दिन सरकारमा बसेर गरिने कामका आधारमा इलाम 2 को उपनिर्वाचन आफ्नो पार्टीले जित्ने दावी गर्दै गृहमन्त्री रवि लामिछानेले सरकारमा बसेर अनैतिक काम पनि नगरिने स्पष्ट पारेका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेले प्रतिबद्धता जनाउँदै आकाशमा होस् या पातालमा होस् जीबी राईलाई समाएर ल्याउने बताएका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। शनिबार आफू नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आयोजना गरेको कार्यक्रममा उनले राईलाई पक्राउ गर्न पहल गरिरहेको समेत स्पष्ट पारेका छन्। गृहमन्त्री रवि लामिछानेले राईको मात्र नभएर उनलाई भगाउनेको पनि खोजिउने बताएका छन्। आकाशमा होस् या पातालमा होस् समाएर ल्याउँछौँ, समय लाग्ला, कसले भगायो त्यो पनि खोज्नेछौँ उनले बताएका छन्। रासपाका सभापति रवि लामिछानेले राईसँग आफ्नो कुनै सम्बन्ध नरहेको पनि दावी गरेका छन्। ग्यालेक्सी टेलिभिजनमा राईसँग काम गरेको स्वीकार गर्दै उनले त्यो छाडेपछि उनीसँगको नाता पनि सकिएको उल्लेख गरेका छन्। आफूलाई अनावश्यक रूपमा सहकारी ठगीमा मुछिएका राईसँग जोडिएको उनले गुनासो पनि गरेका छन्। गृहमन्त्री लामिछानेले गत मंगलबार सांसद बैठकबाट निस्किने क्रममा पनि सञ्चारकर्मीहरूले सोधेको सोधेको जीबी राईलाई पक्राउ पर्छ भन्ने प्रश्नको जवाब दिँदै पक्राउ गर्न काम भइरहेको समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीको मित्र महरालाई कानुनको घेरामा ल्याउनु सानो कदम नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले टिप्पणी गरेका छन्। मलाई नेपालमा कसले छुन्छ भन्ने दम्बका साथ हिँड्ने विनोद चौधरीलाई पनि बयानमा लिएको उनले टिप्पणी गरेका हुन्। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालेपछि सकारात्मक सन्देश देखिन थालेको बताएका छन्। वर्तमान सन्दर्भमा रासपाको रणनीतिक विषयमा छलफल कार्यक्रममा बोल्दै गृहमन्त्रीले राम्रो कामको सुरुवात गरेको बताएका छन्। उनले भने, फाइलहरू लुकाउने हामीहरूले सुनिरहेका थियौँ, उहाँहरूले ती फाइलहरू टकटक्याउन थाल्नु भएको छ। तपाईँहरूलाई थाहा छ, कृष्णबहादुर महरा भनेको चान्चुने मान्छे होइन। डाक्टर स्वर्णिम वाग्लेले भने, प्रधानमन्त्रीको अन्य मित्रलाई पनि हामीले कानुनको घेरामा ल्याएका छौँ। त्यो सानोतिनो कदम होइन। सत्तारूढ दलको उपाध्यक्षलाई पनि कानुनको घेरामा ल्याउन सक्छौँ भने अरू त यिनको तुलनामा ठुलो होइन। उनले भने, उनले नेपालका एक मात्रै डलर अरबपति नेपालमा कसले छुन्छ भन्ने दम्भका साथ हिँड्ने विनोद चौधरीलाई समेत बयानमा बोलाएको टिप्पणी गरेका छन्। यसैबीच यता 2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सबैजना मन्त्री हुने र अहिले त ट्रेलर मात्रै भएको मन्त्री श्रेष्ठले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मिसन 2084 को अभ्यासका लागि पार्टी सरकारमा गएको बताएका हुन्। शनिबार पार्टीले आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले 2084 सालमा रासपाका धेरैजना मन्त्री बन्ने, अहिले त टेलरको रूपमा मात्रै केही मन्त्री बनेको बताएका छन्। अहिले टेलर मात्र रहेको र फिल्म आउन बाँकी नै रहेको श्रेष्ठले दावी गरेका छन्। यसैबीच अहिले आम नेपालीहरूलाई सर्भिस डेलिभरीको खाँचो रहेकाले पनि पार्टी सरकारमा गएको उल्लेख समेत गरेका छन्। उनले अहिले आर्थिक सङ्कट विकृतिका चाङ रहेको बेला टिममा काम गर्नुको विकल्प नरहेको समेत टिप्पणी गरेका छन्। श्रेष्ठले भने, कहीँ आशा छ भन्ने कुरा हामीले जनतालाई स्थापित गर्न सक्नै पर्दछ। अहिले 761वटा सरकार मध्ये रासपा जम्मा एउटा सरकारमा मात्र छ, बाँकी त्यत्रा सरकार खाली छ। मिसन 84मा केही नभए पनि 400वटा सरकारमा रासपा हुनुपर्दछ भन्ने सन्देश लिएर जाने उनले बताएका छन्। उनले आफूले सम्हालेको मन्त्रालय विदेशमा नेपालको प्रतिनिधित्व गर्ने र राष्ट्रिय झण्डालाई चिनाउने मन्त्रालयको रूपमा रहेको उल्लेख गरेका छन्। खेलकुद नै राष्ट्रिय एकताको सूत्रधारको रूपमा रहेको तर्क गर्दै खेलकुद क्षेत्रमा केही नयाँ गर्न सकिन्छ भन्ने बारेमा पार्टीको नेतृत्वसँग पनि आफूले छलफल समेत गरेको बताएका छन्। मन्त्रालय सम्हाल्दा व्यथिति नै व्यथिति पहाडमा बसेको जस्तो अनुभूति हुने गरेको बताउँदै उनले समस्या समाधान गर्न पुगेको बताएका हुन्। युवा तथा खेलकुद मन्त्रालय अब तल जाने ठाउँ नै नभएकाले जे गर्दा पनि माथि जाने अवस्था रहेको समेत उल्लेख गरेका छन्। उनले राष्ट्रिय खेलकुद परिषद राजनीति नियुक्तिले विकृतिको अखडा बनेको बताउँदै राजनीतिक खेलका लागि पनि भाग छुट्याउनु पर्ने अवस्था रहेको समेत टिप्पणी उनले गरेका छन्। यसैबीच यता गृहमन्त्री रवि लामिछानेले पदमा बस्न छुट नभएको शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले रवि लामिछानेलाई नैतिकताका आधारमा पदमा बस्न छुट नभएको बताएका छन्। काठमाडौँको मध्य बानेश्वरमा स्थानीय कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रममा कोइरालाले गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। उनले भने, गृहमन्त्रीले तत्कालका लागि राजीनामा दिएर अनुसन्धान सहयोग गर्दै यसको टुङ्गो लाग्यो र उहाँ निर्दोष साबित हुनुभयो भने फेरि मन्त्री भइहाल्यो, तर पहिले पदमा उहाँ रहन छुट छैन। उनले भने, गृहमन्त्री रवि लामिछानेको सूर्य दर्शन सहकारी ठग प्रकरणमा नाम जोडिएको छ। त्यसपछि काङ्ग्रेसले सदन र सडकबाट निरन्तर आवाज उठाइरहेको छ। कोइरालाले अरूलाई नैतिकताको पाठ सिकाउने मान्छे आफू पनि नैतिकवान बन्नुपर्ने समेत टिप्पणी गरेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएर नयाँ गठबन्धन बनाएको आरोप लगाएका छन्। पोखरामा भएको लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ गण्डकीको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै उनले प्रचण्डको धोकाले काङ्ग्रेसको अभियानलाई अझै प्रभावकारी बनाउन सहयोग मिलेको बताएका छन्। प्रचण्डजीले धोका दिएर गठबन्धन भत्काउनु भएको छ, यसका रहस्यहरू बिस्तारै खुल्दै जानेछन्। उनले भने, म अब धेरै कुरा भन्न चाहन्न। उनले भने, यसबाट काङ्ग्रेस अब्बल भएर अभियान चलाउने परिवेशको निर्माण भएको छ।
यसैबीच आगामी दिनहरूमा अहिलेको भन्दा झन बलियो पार्टी बनाउन सहयोग मिल्नेछ। उनले आफूहरू सरकारमा रहँदा सङ्घीयतालाई मजबुत बनाउने कानुनहरू निर्माण गरेर सांसदमा लागेको समेत दावी गरेका छन्। उनले भातृ सङ्गठनले काङ्ग्रेसको अभियानलाई तीव्रताका साथ जनस्तरमा पुर्याउनु पर्ने बताउँदै यस्तै जनप्रतिनिधिहरूले जनतामा आशा जगाउने गरी काम गर्नुपर्ने उनको टिप्पणी रहेको छ। पोखराको सभागृहमा अधिवेशन सुरु हुन पूर्व चिप्लेढुङ्गाको मानव अधिकार चोकबाट सांस्कृतिक र्याली निकालिएको थियो। यसैबीच यता नेपालमा नयाँ होइन बलिया दलहरूको खाँचो रहेको नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक स्थिरताका लागि नयाँ दल होइन भएकै दलहरू बलिया हुनुपर्ने उनले बताएका छन्। नेकपा एमालेको कास्की जिल्ला कमिटिको अधिवेशन उद्घाटन गर्दै उनले पुराना दलका कारण देश विकास भएन भन्ने भाष्य निर्माण गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्।